एउटा अर्को प्रश्न चाहिँ मान्य सभापति मार्फतबाट हामीले सरकारलाई पनि राखेका छौँ। हाम्रो प्रश्न के रह्यो भने यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनुहुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनुहुन्न। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासको निम्ति एउटा आधार पनि निर्माण गर्ने हो। हामीले भूकम्पको बेलाको कुराहरूलाई सम्झ्यौँ, यहाँ माथि कोभिडको बेलाको कुराहरू सम्झ्यौँ। त्यो बेलामा पनि दलहरूका बिचमा राजनीतिक तनाव व्यापक थियो, तर पूर्व प्रधानमन्त्रीले बोलाउँदै गर्दाखेरि मैले आफ्नै उदाहरण दिएँ। हामी कोभिडको बेलामा सबै कुरा छोडेर दौडेर सिंहदरबार आएका थियौँ। वा हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरिको अहिलेको यहाँ माथि आउनुभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्पको बेलामा सबै द्वेषहरू छोडेर दौडेर आउनुभएको थियो। नेपालको राजनीतिक दलहरूको क्यारेक्टर हो र नेपालका सबै प्रधानमन्त्रीले अप्ठ्यारो परेको बेला गर्दै आउनुभएको छ। भोलि हामी संसदमा यो घटनाको छानबिनका निम्ति लड्छौँ। यो कसैलाई दोष दिएर मात्र पाइँदैन। यो राज्यको एक प्रकारको असफलताको निरन्तरता पनि हो। खास गरिकन मधेसमा प्रत्येक पल्ट हामी के देख्छौँ भने कुनै पनि घटना भयो भने बल अतिरिक्त प्रयोग गर्ने जुन स्टेटको मेन्टालिटी छ त्यो यो पटकले पनि त्यसले निरन्तरता पायो। यो किन यस्तो भएको छ, यसको कारण के हो, यो कुनै प्रहरीलाई वा सुरक्षाकर्मीलाई मात्र दोष दिएर हुँदैन। यो स्टेट सञ्चालन गर्ने हिजो दोषी थियो भने आज पनि दोषी छ, तर यो छलफल गर्ने उपयुक्त समयमा गरौँला। हामी यो बेलामा सरकारलाई अप्ठ्यारो पार्न चाहन्नौँ, हामी यो बेलामा सरकारसँग कामै गर्न चाहन्छौँ, किन हाम्रो जिम्मेवारी थियो। तर मैले अहिले माथि भने यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ।